झापा 5को चुनावी परिणामपछि धेरैले चासो र धेरैले यो परिणामको पछाडिका कारणहरू खोजिरहेका छन्। मूलत जेनजी विद्रोह छ। मसँग झापा 5मा जेनजी विद्रोह, मैले चुनावको मनोनयनभन्दा अगाडि पनि शुभम सिग्देलसँग कुराकानी गरेको थिएँ। खास गरी जेनजी विद्रोह भदौ 23 र 24 गते भएको विद्रोहमा नेतृत्व गर्नुभएको थियो दमक क्षेत्रमा। शुभमजी, पुनः स्वागत छ।
धन्यवाद।
हामी तपाईँसँग करिब मनोनयनको चुनावको 2 दिन अगाडि यही दमकमा कुरा गर्दै थियौँ, आज कुरा गर्दैछौँ चुनावी परिणामलाई अब त्यति बेलाको जेनजी विद्रोही नेता, जेनजीको विद्रोहको अगुवाकर्ताले कसरी लिइरहनु भएको छ?
अब एउटा परिवर्तन खोजेका थियौँ होइन हामीले। एउटा शासक जो हुनुहुन्थ्यो जसले चाहिँ एउटा घमण्ड गरेर यो चाहिँ मेरो लाल किल्ला हो, मै जित्छु, मैले नै जित्नुपर्छ भनेर जुन सोच राख्नु भएको थियो त्यो सोचको अन्त्य भएको छ र एउटा नयाँ युवाले जित्नु भएको छ। पक्कै पनि केही परिवर्तन आउँछ भनेर हामीले आशा गरेका छौँ।
जस्तो हामी चुनावभन्दा अगाडि कुरा गरेको एउटा सन्दर्भलाई क्लिक गर्छौँ। यहाँ बालेन्द्र शाह आयो भने युवाहरूले जिताएर पठाउँछन् भनेर तपाईँले त्यति बेलै भन्नुभएको थियो। तर त्यति बेला नि प्रश्न थियो कि यो केपी ओलीको निकै प्रभाव भएको क्षेत्र हो, तर परिणामले त्यस्तो कुनै प्रभाव देखिएन। बालेनको वान म्यान सो जस्तो भयो, एकलौटी विजय प्राप्त गर्नुभयो। बालेन शाहलाई यहाँका जनताले गरेको विश्वास अब कसरी खरो उत्रिनुपर्छ? उहाँ तपाईँ धेरै नेताहरू राजसभामा इन्भल्भ भयो, तपाईँ चाहिँ हुनुभएको छैन, त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ? बालेन्द्रजीलाई चाहिँ सुझाव के छ?
अब यस्तो हो, यो एउटा हामीले पनि कल्पना गरेका थिएन होइन, यति धेरै मतान्तरले चाहिँ बालेन्द्र शाहले जित्नुहुन्छ भनेर होइन। एउटा लहर आएपछि चाहिँ कसैले रोक्न सक्दैन भन्ने कुरा यो चुनावले देखायो। जुन राजसभाको एउटा लहर आयो, परिवर्तनको आशले चाहिँ जनता जति फ्रस्ट्रेटेड थिए त्यो फ्रस्ट्रेसन चाहिँ यो इलेक्सनमा निक्लेको हो 21 गतेको भन्ने मैले बुझेको छु। र पक्कै पनि अब मेरो सजेसन भनेको चाहिँ अब बालेनजीलाई जुन आशा देखाएको छ हामीले होइन, बालेनजीलाई हामीले जुन आशा देखाएको छ एउटा परिवर्तन ल्याउनुहुन्छ भनेर, त्यो आशा नटुटोस्। राजसभाको परीक्षा, राजसभाले परीक्षामा पास गर्नुभएको छैन, राजसभाको परीक्षा बल्ल सुरु हुँदैछ। यो परीक्षामा चाहिँ राम्ररी उत्तीर्ण हुन शुभकामना छ मेरो।
भने झापामा बालेन्द्र शाहको पनि वा देशैभरि अब प्रधानमन्त्रीको उम्मेदवारको रूपमा भएपछि विजय भएपछि उहाँको पनि परीक्षा भयो। राजसपा र बालेन्द्र दुवैको परीक्षा सुरु भयो।
हजुर, यो भर्खर परीक्षा सुरु भएको छ।
जस्तो मैले यहाँ केही मानिसहरूसँग हिजोदेखि कुरा गरिराखेको छु, तपाईँसँग अहिले कुरा गर्दैछु। यहाँ हारेको चाहिँ के केपी ओली हारेका हुन् वा केही अरू बिम्बात्मक रूपमा मानिसहरूले अरू शब्दको पनि प्रयोग गरिरहेका छन्? तपाईँको विचारमा के हारेको हो, के जितेको?
मेरो विचारमा चाहिँ यो केपी ओली व्यक्ति हारेको भन्दा पनि केपी ओली शर्माज्यूको अहङ्कार हारेको हो। एउटा जुन शासक जसरी चाहिँ यो मेरो लाल किल्ला हो भनेर मैले अघि पनि उहाँले स्टेटमेन्ट दिइराख्नुहुन्थ्यो, यहाँ म हार्न असम्भव छ भनेर एउटा घमण्ड गर्नुभएको थियो, त्यो घमण्ड हारेको हो भन्ने मैले बुझेको छु।
जस्तो एउटा क्विकली तपाईँको छिमेकी हुनुहुन्छ नेपाली कङ्ग्रेसको उम्मेदवार होइन, नाता पनि पर्नुहुन्छ क्यारे होइन, अनि उहाँको 1800 मात्रै मत आयो। के यहाँ काङ्ग्रेस र उहाँको प्रभाव 1800 मात्रै हो?
त्यस्तो पक्कै पनि होइन होइन। योभन्दा अगाडिको चुनाव हेर्ने हो भने काङ्ग्रेस दोस्रो पार्टी हुनुभएको थियो, यहाँ 26,000 जति मत आएको थियो सायद, मलाई याद छैन। र यो चुनावमा चाहिँ के देखियो भन्दाखेरि योपालि जनताले पार्टीलाई भन्दा पनि आफ्नो फ्रस्ट्रेसनलाई निकालेर चाहिँ बालेन शाहलाई जुन आश देखाउनु भएको छ त्यो हुँदाखेरि चाहिँ उहाँले आफ्नो पार्टीका उम्मेदवारलाई भन्दा पनि बालेन शाहलाई चाहिँ मत गएको हो कि भन्ने मेरो धारणा छ।
जस्तो विश्वप्रकाश शर्मा यही जिल्लाको हुनुहुन्छ, काङ्ग्रेसको उपसभापति हुनुहुन्छ, सुधारिएको काङ्ग्रेस भनेर उहाँले विशेष महाधिवेशन गर्नुभयो, त्यत्रो राजनीतिक जोखिम उठाउनु आफ्नो पार्टीभित्र, त्यसको कुनै प्रभाव झापामा नदेखिनुको कारण के देख्नुहुन्छ तपाईँ?
यस्तो हो, त्यसको यस्तो गगन थापा, विश्वप्रकाश शर्मा हुनुहुन्छ, उहाँले एउटा चेन्ज ल्याउनु भयो पार्टीमा, काङ्ग्रेस 2.0 भनेर अहिले एउटा स्थापित भएको छ होइन।
गगन थापा छन् स्वयं।
तर त्योभन्दा ठुलो लहर चाहिँ, त्योभन्दा ठुलो भरोसा चाहिँ हामी आम जनताले चाहिँ बालेन शाहमा देख्यौँ, रवि लामिछानेमा देख्नुभयो जनताहरूले। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूको काङ्ग्रेस 2.0 भन्दा चाहिँ राजसभाको लहर एउटा झन् ठुलो आएका कारणले गर्दाखेरि झापामा क्लिन स्विप गर्न सफल हुनुभएको हो राजसपा।
अब त्यो तपाईँले स्थापित भयो भन्नुभयो, काङ्ग्रेस 2.0 स्थापित भयो कि विस्थापित भयो त?
अब उहाँहरूले 2.0 भनेर स्थापित गर्न खोजिरहनु भएको छ। अब जनताले, मैले यो इलेक्सन हेरेपछि के बुझेँ भन्दाखेरि जनताले अझै पनि पूर्ण रूपमा त्यसलाई स्थापित रूपमा लिनुभएको छैन। अब भोलि आउने दिनमा गगन थापा, विश्व प्रकाश शर्माले के रोल खेल्नुहुन्छ त्यसले चाहिँ डिटरमाइन गर्छ जस्तो मलाई लाग्छ।
झापा 5को चुनावी परिणामपछि यहाँ प्रतिक्रिया लिइरहेका छौँ। खास गरी यो चुनावी परिणाम, यसका पछाडिका पृष्ठभूमि कारणहरू। पर्वत बस्नेत जेनजी अभियन्ता हुनुहुन्छ, यहाँ जेनजी आन्दोलनको नेतृत्व गर्नुभएको थियो, त्यसपछि उहाँ सक्रिय रूपमा बालेन शाहलाई जिताउन पनि सक्रिय हुनुभएको थियो। पर्वतजी, स्वागत छ कान्तिपुर टेलिभिजनमा।
नमस्कार सर।
मलाई याद छ तपाईँसँग चुनाव अगाडि पनि मैले कुरा गरेको थिएँ, यही दमकभन्दा अलि अगाडि कुरा गरेको थिएँ। हामी यो दमक चोकमा छौँ।
यो जितलाई कसरी लिइरहनु भएको छ बालेन्द्र शाहको?
यो जितलाई एक तरिकाले हामीले जुन तरिकाले अगाडि चाहिँ भनिने गर्थ्यो टुरिस्ट उम्मेदवार आएर यहाँ उठ्दैछ, त्यो कुरा त अगाडि पनि चर्चामा आइरहेको थियो। तर यो जितलाई चाहिँ एउटा अहङ्कार र जुन तरिकाको एउटा नातावाद कृपावाद यीले जकडिएको जुन थियो, जुन तरिकाको प्रवृत्ति थियो, त्यसको चाहिँ अन्त्य भएर एउटा चाहिँ अब युवाले पनि मौका पाउनुपर्छ, देशले आश गरेको व्यक्तिले जितिरहँदाखेरि देशमा सकारात्मक परिवर्तन आउँछ भन्ने खालको एउटा जित हो जस्तो लाग्छ।
जस्तो यो अभूतपूर्व सफलता राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशैभरि छ। यहाँ राप्रपाका रासोपा तर्फबाट उम्मेद्वार बालेन्द्र शाहले जुन मत प्राप्त गर्नुभएको थियो, कतिपयको भाषामा गढ हो भनिन्थ्यो, हुन त मत परिणामले त्यस्तो देखिन्न, निकै ठुलो अन्तर देखिन्छ। कसरी सम्भव भयो? तपाईँ सक्रिय रूपमा लाग्नु भएको थियो बालेन्द्र शाहको प्रचार प्रसारमा पनि, अभियानमा पनि।
यो कस्तो भने जस्तै जनतालाई चाहिँ कसैले मेरो यो गढ हो जकडेर राख्न सक्छ जस्तो लाग्दैन। जनताको शक्तिभन्दा अरू ठुलो शक्ति कुनै पनि हुन्छ जस्तो लाग्दैन। जनतामा एउटा जुन जनता जनार्दन भन्ने छ कुरा, अनि जुन तरिकाले हामी लागिरहँदाखेरि यहाँ जस्तै बालेन्द्र शाह आइरहँदाखेरि हामीले कसैलाई गाली गलोज गर्नेतिर पनि लागेनौँ, कसैलाई नराम्रो देखाउनेतिर पनि लागेनौँ। किन चाहिँ बालेन शाह चाहिँ आवश्यकता छ अहिलेको सरकारमा भन्ने कुरा बुझाउँदै युथहरूमा जस्तै जेनजी आन्दोलनमा कसरी हामी आन्दोलनमा गयौँ, के कारणले गर्दा आन्दोलनमा गयौँ भन्दै युथहरूसँग पनि कनेक्टेड भएर क्याफेदेखि लिएर तपाईँलाई विभिन्न युथहरू भेला हुने ठाउँमा पनि लाग्यौँ। सँगसँगै घर घरमा मतदाता शिक्षाहरू गराउन पनि लागेँ। म आफै पनि मेरो कामहरू छोडेर एक महिनादेखि काम छोडेर म यो अभियानमा लागिरहेको छु। यसमा मैले पाउने भनेको केही पनि छैन। एउटा देशमा एउटा सकारात्मक सोच राखेको व्यक्तिले जितोस् भन्ने तरिकाले चाहिँ हामी ठाउँ ठाउँमा वृद्धदेखि लिएर बालकसम्म पनि यो कुराहरू सचेतना फैलाउने तरिकाले लाग्यौँ।
जस्तो झापामा बालेन्द्र शाहले जितिसकेपछि अब बालेन्द्र शाहका चुनौतीहरू वा अवसरहरू के के देख्नु भएको छ?
जस्तै चुनौती भन्दै गर्दाखेरि जस्तै कस्तो पनि छ भने अब हामी नेपाली जनतामा चाहिँ सबै कुरा एकै दिनमा होस् होइन, एक डेढ महिनामै होस् भन्ने पनि छ। ती त्यस्ता कुराहरूलाई पनि सम्बोधन गर्दै अहिलेको यो जुन तरिकाको लहर चलेको छ त्यो लहरलाई कसरी समेटेर लाने, अब जस्तै ती कुराहरू पनि छन्। अब आशा धेरै हुन्छ। अनि सँगसँगै एउटा तपाईँलाई अवसर चाहिँ के छ भने देशमा जुन तरिकाको लहर चल्दै गर्दा रासपाले अब बहुमत पाउने भन्ने त त्यो अगाडि नै निश्चित भइसक्यो। अनि अब अझै समानुपातिक गर्दै जाँदाखेरि बा दुई तिहाई नै पुग्ने हो कि भन्ने पनि छ। त्यसले गर्दा त्यो अवसरलाई सदुपयोग गर्ने हो भने चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री भएर चाहिँ धेरै कामहरू गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
जस्तो अन्तिममा तपाईँसँग व्यक्तिका रूपमा केपी ओलीको पराजय भएको हो वा कुनै प्रवृत्तिको पराजय भएको हो, के भन्न चाहनुहुन्छ?
जस्तै केपी ओलीजीलाई पनि म कहिले पनि गाली चाहिँ गर्दिनँ उहाँलाई, किनभने यो झापा बनिरहँदा कतिपय कुराहरू भौतिक पूर्वाधारका कुराहरू आयो होला, दमकमा पनि भयो होला, देशमा पनि केही सुधार ल्याउनुपर्छ भन्ने व्यक्ति हो। तर उहाँको जुन तरिकाको कार्यकर्तामा चाहिँ जुन तरिकाले केपी ओलीलाई चाहिँ भगवान् बनाउनेतिर लाग्यो नि त, कार्यकर्ताले चाहिँ ग्राउन्ड लेभलमा भएको कमी कमजोरीलाई चाहिँ नदेखाएर अगाडि एक दुईजना मान्छे भेला पारिदिने, सबै राम्रै छ, सबै ठिकै छ, जनताको समस्या भन्दा पनि केपी ओलीजीलाई चाहिँ अलिकति फुर्काएर अगाडि माथि उचालेर चाहिँ यस्तो अवस्था आएको। केपी ओलीजीले केही गर्न त खोज्नु भएको, तर पनि कार्यकर्ताको जुन तरिकाको घमण्ड, त्यो तरिकाको अहङ्कारले गर्दाखेरि चाहिँ केपी ओलीजीको पनि पतन भएको जस्तो लाग्छ।
एमाले काङ्ग्रेसकै कार्यकर्ताले भोट हालेको देखिँदैन आफ्नै पार्टीलाई, यहाँ जति उनीहरूको मत छ दाबी गरिँदै थिए, त्यसलाई चाहिँ तपाईँ जेनजी अभियन्ताहरूले वा बालेन शाहका पक्षधरहरूले कसरी लिइरहनु भएको छ?
जस्तै हामीले अगाडि पनि भन्यौँ सबैलाई समेट्ने तरिकाले लाग्यौँ। जस्तै एमाले कांग्रेस सबै आइरहँदा पनि, जस्तै माओवादीहरू आइरहँदा पनि उहाँहरूको भोट पनि हामीलाई चाहिन्छ नि त, हामी नेपाली जनता हो। अहिले त यो हामीले त एउटा मौका दियौँ, जुन तरिकाले 64 सालमा जुन तरिकाले माओवादीलाई एउटा मौका दिएको थियो, त्यसै गरी हामीले पनि एउटा मौका दिएर चाहिँ हेरौँ न देश बन्छ कि बा भन्ने तरिकाले कन्भिन्स गर्न लाग्यौँ। उहाँहरूले पनि देशकै बारेमा सोचेर आफ्नो पार्टी सदस्यता नत्यागे पनि अब चाहिँ मत चाहिँ परिवर्तन गर्नुपर्छ भन्नेतर्फ लागेर चाहिँ मत परिवर्तन गर्नुभएको छ।
हस् बसन्तजी, धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
खास गरी परिवर्तनका पक्षधरहरू जसले बालेन्द्र शाहलाई सपोर्ट गरेका थिए उनीहरू दमक क्षेत्रमा वा झापा क्षेत्र नम्बर 5 समग्र झापामा नै बढी उत्साहित देखिन्छन्। कान्तिपुर समाचारका लागि पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, दमक, झापा।